सुख शान्ति समृद्धि प्राप्तिको लागि जुन सङ्घर्ष गर्छ त्यही सङ्घर्षको कथा नै हो ऐश्वर्य। डाइरेक्टरलाई धेरै च्यालेन्जहरू छ, किनभने सानो बजेटमा एउटा सानो सिनेमा बसेर काम गर्नुपर्ने हुनुहुन्छ। एउटा डिफ्रेन्ट कथा हेर्नको लागि र 2 घन्टा 2.5 घन्टा हलमा बसिरहँदाखेरि तपाईँको इन्जोय टाइम चाहिँ इन्जोय गर्नको लागि ऐश्वर्य हेर्ने हो। कामलाई ट्रस्ट गरेको हो, मेरो इमान्दारितालाई ट्रस्ट गरेको उहाँहरूले। त्यसैले गर्दाखेरि जति स्ट्रगल गरेँ त्यो राम्रो मान्छेहरूसँग सङ्गत गरेर गरेँ, राम्रो कामको लागि गरेँ। भोलिको दिनमा म्युजिक गर्ने भन्ने कुरा होइन, त्यो मेरो इन्ट्रेस्टको एउटा हबी हो, गाउँला कुनै दिन, तर प्रोफेसनल्ली चाहिँ म डाइरेक्सनमै रहन्छु सधैँभरि।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. फरक फरक विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आज हामीसँग ऐश्वर्या मुभीका डिरेक्टर हाम्रो साथमा हुनुहुन्छ दिवाकर भट्टराईजी। र पक्कै पनि कार्तिक 9 गते नेपालभर एकैसाथ रिलिज हुन लागेको ऐश्वर्या फिल्मका निर्देशकसँग हामी कुराकानी गर्ने क्रममा छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much. हाम्रो यो युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण मेरो दर्शकलाई नमस्कार र ह्याप्पी विजय के अरे तिहार।
दसैँ कस्तो रह्यो? तिहार आइसक्यो आउन त, दसैँ चाहिँ कस्तो रह्यो यहाँको?
दसैँको एजुलाई हाम्रो जसरी सेलिब्रेट गर्छौँ हामी नेपालीको महान पर्व, त्यसरी मैले पनि टिका टालो आफ्नो ड्याडी मम्मी हजुरबाबुसँग आफ्नो आफूभन्दा सिनियरसँग टिका लाएर स्पेसली खसी काटेर गाउँमा मेरो होइन राम्रोसँग सेलिब्रेट गरियो।
दक्षिणा कतिको पाउनुभयो?
डेफिनेटली दसैँमा अब दसैँमा आफूबाट पाउने भन्दा पनि मेरो त दिने धेरै भयो, किनभने अब आफू मान्यजनलाई पनि एक किसिमको हाम्रो राखेर ढोग्ने चलन छ, त्यो हिसाबले गर्दाखेरि अलिक कम पाइयो, धेरै दियो।
तिहारको तयारी चाहिँ कस्तो हुँदैछ?
तिहार चाहिँ अब ऐश्वर्यमय छ मेरो आफ्नो लागि चाहिँ, किनभने अब चलचित्र रिलिज हुँदैछ, त्यो हिसाबले गर्दाखेरि फिल्मको प्रमोसनमा लाग्नु परेको हुनाले चाहिँ तिहारभन्दा पनि स्पेसल अब तिहारसँगै मेरो चलचित्र रिलिज भएको हुनाले तिहारको अब पहिलाको जस्तो छैन, किनभने तिहार भन्ने स्पेसल्ली अब त्यस्तो भएको छैन। ऐश्वर्यले गर्दाखेरि चाहिँ त्यो तिहार अझ रौनक थपेको छ।
कार्तिक 9 गते ऐश्वर्या लाग्दैछ, यहाँले निर्देशन गर्नुभएको छ यसमा होइन, कस्तो छ यो फिल्म ऐश्वर्या, कुन थिममा बनेको छ यो फिल्म?
ऐश्वर्यको अब टिजर ट्रेलरले नै केही कुराहरू बताउँछ, अलिकता म्याचो लुक्स, अलिकता ठुलो क्यानभसमा बनेको सिनेमा हो। अहिले चलिरहेको जुन ट्रेन्ड छ ल टिनेजर्स लभ स्टोरी, त्योभन्दा अलिक डिफ्रेन्ट लुक्स देखिन्छ ट्रेलरहरू, त्यो हाम्रो अडियन्सहरूले सबै एप्रिसिएट गरिसक्नु भएको छ। अब ऐश्वर्य भन्ने बित्तिकै फिल्म चाहिँ त्यही नै हो कि अलिकता नेपालको मोडलिङ प्लस कर्पोरेट जुन लेभलको एउटा बिजनेस पर्सनालिटीहरू छ त्यो कुरालाई समेट्दै प्लस एउटा मान्छेले आफ्नो ऐश्वर्य सुख भन्ने बित्तिकै सुख शान्ति समृद्धि प्राप्तिको लागि जुन सङ्घर्ष गर्छ त्यही सङ्घर्षको कथा नै हो ऐश्वर्य। त्यसैले समग्रमा अब ऐश्वर्य त्यही हो, जुन हामीले ऐश्वर्य प्राप्त गर्न चाहन्छौँ त्यो नै ऐश्वर्य हो।
मेरो जीवनसाथी स्टुपिड मन यहाँले निर्देशन गरिसक्नु भएको छ होइन, र यो फिल्म अहिलेको जुन ऐश्वर्या छ बिग बजेटमा बन्दैछ, के फरक पाउनुभयो त्यो निर्देशनमा र यो फिल्मको निर्देशनमा?
डेफिनेटली हरेक फिल्ममा एउटा एउटा विशेषता हुन्छ, फरकहरू हुन्छ, प्रोडक्सन प्रोड्युसर प्रोडक्सन भ्यालु फरक हुन्छ। त्यसैले गर्दा यसमा चाहिँ के छ भने अब एउटा रमेश दाईले बनाएको फिल्म हो, रमेश दाई, अर्जुन दाई, निर्मल श्रेष्ठ, किरण भाउजूहरू एउटा टिमले बनाएको चलचित्र, उहाँहरू पनि विगतदेखि लामो समयदेखि आर्टिस्टको रूपमा रहनुभएको छ। यसमा चाहिँ के छ भने अब मलाई ऐश्वर्य भन्ने बित्तिकै त्यो एउटा लाग्छ ठुलो क्यानभासमा बनेको फिल्म प्लस एउटा आर्टिस्टको फिल्म, सपोर्टिभ हुनुहुन्छ उहाँहरू, फिल्मलाई बुझेको हुनुहुन्छ, त्यो हिसाबले मेरो अगाडिको फिल्महरू पनि सपोर्टिभ हुनुहुन्थ्यो। यसमा चाहिँ अझ उहाँहरू बुझेको भएको हुनाले मलाई काम गर्दाखेरि चाहिँ सहज भयो। फरक यही हो कि अब यसको कथावस्तु फरक छ, प्रेजेन्टेसन त्यो अनुसार कथावस्तु अनुसार हुने हो। रमेश दाईलाई एउटा नयाँ लुकमा हामीले ल्याउने कोसिस गरेका छौँ, उहाँ एक जमानाको सुपरस्टार हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। प्रशान्तजी, दिपिका प्रसाई नयाँ डेब्यु हिरोइन, के के अधिकारी, डिफ्रेन्ट लुकमा उहाँहरूको अलिक गरिरहेको कामभन्दा अलिक फरक देखोस् भनेर हामीले प्रयत्न गरेका छौँ। डेफिनेटली डिफ्रेन्ट धेरै एक्सपिरियन्सहरू छन्, तीमध्ये त्यही हो कि अब जुन आज देखिरहनु भएको छ त्यही नै हो।
दिपिका प्रसाई उहाँको फर्स्ट फिल्म भनौँ होइन, निर्देशन गर्दा चाहिँ अलिकति पुरानो कलाकारहरूलाई जस्तो निर्देशनमा गरिन्छ त्यस्तो केही फरक पाउने अथवा सेम एज it is कस्तो छ?
यसो छ, पुरानो र नयाँ पुरानो आर्टिस्टहरूसँग काम गर्दा के राम्रो हुन्छ भने उहाँहरू टाइमिङ एक्टिङहरूमा पोख्त भइसकेको हुनुहुन्छ, उहाँहरूलाई अलिकति मात्र पोलिस गर्दा हुन्छ। नयाँ आर्टिस्ट चाहिँ एउटा र हुन्छ नेपाली फिल्ममा, किनभने उहाँहरू त्यति धेरै सिकेर आउनुभएको हुन्न, त्यो हिसाबले गर्दा धेरै मेहनत गर्नुपर्छ नयाँ आर्टिस्टमा। र सजिलो के छ भने उहाँहरूलाई बुझाउन सक्यो भने काम राम्रो देखिन सक्छ, किन एउटा फ्रेस फेस मान्छेले मन पराउन सक्छ, एक्टिङ पनि। त्यो हुनाले नयाँमा च्यालेन्ज पनि उति नै छ र त्यसको पाउने आउटपुट पनि उति नै छ।
यो फिल्ममा निर्देशनको क्रममा कतिको डिफिकल्टी च्यालेन्जेसहरू आयो?
यस्तो छ, अब नेपाली फिल्म डाइरेक्सन गर्नको लागि अथवा डाइरेक्टरलाई धेरै च्यालेन्जहरू छ, किनभने सानो बजेटमा एउटा सानो सिनेमा बसेर काम गर्नुपर्ने हुनुहुन्छ।
त्यसमा पनि ऐश्वर्य अलिकति ठुलो क्यानभासको चलचित्र थियो, ठुलो लोकेसनहरू, अलि हेभी सेटअपहरू यो युज गर्नुपर्ने भएको हुनाले मलाई डिफिकल्टिजहरू धेरै भएको थियो। तर मेरो प्रड्युसरहरूले मलाई सपोर्ट गर्नुभयो, स्पेसली किरण भाउजूले मेरो ब्याकबोन भएर काम गरिदिनु भयो, किन उहाँहरूलाई त्यो फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ उहाँ जहाँ जुन मैले सिनेमा बनाइरहेको छु। प्रड्युसरहरू रमेश उप्रेती दाई, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, उहाँहरू सबै सपोर्टिभ हुनुभयो र मेरो आर्टिस्ट टिम क्रु, मेरो जति पनि मलाई मेरो ब्याकमा बसेर काम गर्ने क्रुहरू हुनुहुन्छ उहाँहरू सबै सपोर्टिभ भएको हुनाले च्यालेन्ज दुःख त थिएन, त्यसको बावजुद पनि हामीले आउटपुट निकाल्नको लागि सबैको प्रयत्न भएको हुनाले त्यो डिफिकल्टिजहरू आज बिर्सिन्छ। डेफिनेट डिफिकल्टहरू त भइहाल्छ।
सुटिङको क्रममा चाहिँ अब कसले चाहिँ धेरै टेक लिनुभएको थियो निर्देशनको क्रममा?
डेफिनेटली दिपिका नै भन्थ्यो कि ऊ नयाँ थियो। म अलमोस्ट सबै आर्टिस्टले अलिक बढी टेक लिन्छ, म अलिकति अलिक डिटेल हेर्छु एक्टिङहरूको, किनकि मेरो साइडबाट राम्रो होस् भन्ने हिसाबले हुन्छ। अब ऊ चाहिँ नयाँ आर्टिस्ट भएको दुईवटा कुराले, एक त बेस्टको लागि अझ बेटर भन्दा पनि बेस्ट पर्फर्मेन्सको लागि पनि उसलाई बढी मैले टेक लिनुपर्ने हुन्छ कि ऊ हिरोइन हो फिल्मको। त्यसै गरी सबै आर्टिस्टले नै टेक लिन्थ्यो, लिनुपर्छ पनि, किनभने एकचोटि ट्राई गर्दा सेकेन्ड ट्राई गर्दा बेटर हुन्छ, बेस्टको लागि ट्राई गर्ने हो। तिनीहरूले अलमोस्ट मेरो फिल्ममा देख्नुहुन्छ भने सबै किसिमको नयाँ आर्टिस्ट देख्नुहुन्छ तपाईँले, चाहे प्रशान्तजी, चाहे दिपिका, चाहे विकासजी, चाहे अमित, केकी अधिकारी र अर्जुन श्रेष्ठ, निर्मल दाई प्लस रमेश दाई बाहेक सबै आर्टिस्ट नयाँ हुनुहुन्छ फिल्ममा। त्यो हिसाबले गर्दाखेरि नयाँ आर्टिस्टलाई अलिकति बढी एफोर्ट छ, उहाँहरू टेक अलिक बढी लाग्थ्यो नै।
ऐश्वर्य फिल्म दर्शकहरूले किन हेर्ने त?
जसरी अरू फिल्मबाट इन्टरटेन प्राप्त गर्नुहुन्छ अडियन्सहरूले, एउटा आफ्नो सिनेमालाई एउटा हेर्ने एउटा कल्चर डेभलप भइरहेको छ नेपाली फिल्ममा, एउटा नेपाली फिल्म राम्रो बनिरहेको छ, एउटा कल्चर डेभलप भयो। त्यसै गरी मेरो फिल्म पनि फर्स्ट त इन्टरटेन नै हो। उहाँहरूले एउटा उहाँ 2 घन्टाको टाइम एज अ फिल्म हेरेर हामी यो टाइम इन्जोय गरौँ भनेर जसरी सोच्नुहुन्छ, त्यसको लागि फिल्म त त्यसको लागि हेर्नु। र मेरो फिल्मको चाहिँ गीत, ट्रेलर, टिजरले तपाईँलाई एट्र्याक्सन गरेको छ भने डेफिनेटली तपाईँले कथा एउटा विषयवस्तु फरक पाउनुहुनेछ जुन आजसम्म तपाईँले नेपाली फिल्ममा देखिरहनु भएको छ। त्यो विषयवस्तुको लागि एक हेर्ने, किनभने तपाईँले देखिरहनु भएको छ प्रशान्तजी जस्तो एउटा म्याच्योर्ड भिलेन, रमेश दाई एउटा म्याच्योर्ड हिरो हो, दिपिका प्रसाई एउटा ब्युटिफुल हिरोइन, केकी अधिकारी एउटा जो एउटा फाइनेस्ट आर्टिस्ट हुनुहुन्छ, हिरोइन हुनुहुन्छ, निर्मल शर्मा हुनुहुन्छ, अर्जुन श्रेष्ठ हुनुहुन्छ, अर्जुन जङ साई हुनुहुन्छ पुरानो हिरो। त्यो हिसाबले गर्दा उहाँहरू सबको कम्बिनेसन छ यसमा। त्यो हिसाबले गर्दा एउटा डिफ्रेन्ट कथा हेर्नको लागि र 2 घन्टा 2.5 घन्टा हलमा बसिरहँदाखेरि तपाईँको इन्जोय टाइम चाहिँ इन्जोय गर्नको लागि ऐश्वर्य हेर्ने हो।
आगामी दिनहरूमा यहाँलाई कस्तो चलचित्र निर्देशन गर्न मन छ?
डेफिनेटली मेरो जनरा लभ स्टोरी नै हो। म एकदम लभ स्टोरी चलचित्र आफूलाई बढी गर्न रुचाउँछु, त्यही लभ स्टोरी नै हुन्छ। तर लभ स्टोरी पनि डिफ्रेन्ट कन्टेन्ट, कथावस्तुहरू भन्ने शैली अलिक फरक, त्यस्तो खालको चलचित्रहरू अहिले मैले हेरिरहेको छु, काम गरिरहेको छु। म अहिले स्क्रिप्टिङमा छु फिल्मको। त्यो हिसाबले गर्दाखेरि मबाट चाहिँ एक्सपेक्ट अडियन्सहरूले लभ स्टोरी चलचित्रै गर्दा राम्रो, म लभ स्टोरी चलचित्र नै गर्छु।
लभ स्टोरी नै चाहिँ किन? धेरै सेक्टरहरू हुन्छ नि होइन, यो लभ स्टोरी चाहिँ किन चुन्नुभयो यहाँले?
एक यस्तो छ हेर्नु, फ्रेङ्कली भन्दाखेरि लभ स्टोरी चलचित्र बनाउन सजिलो छ एक, र लभ स्टोरी चलचित्र अर्कोलाई अर्को भनेको एकदम प्रोड्युसरलाई सेफ ल्यान्डिङ हो। राम्रो कथामा राम्रो प्रेजेन्टेसन गऱ्यो भने मेरो प्रड्युसर बिजनेसको हिसाबले सेफ हुन्छ। र म आफूलाई त्यो लभ स्टोरीको जनरामा म स्कुलिङ पनि बढी भएँ, यस अर्थमा कि मैले फिल्म बढी लभ स्टोरी हेर्छु, फिक्सनहरू पढ्छु, त्यस कारणले गर्दाखेरि मलाई त्यसमा अलिकति नलेज पनि छ। त्यस कारणले गर्दा लभ स्टोरी चलचित्र चाहिँ म त्यसको लागि योग्य हुँ, किन आफ्नो जनरा हुन्छ। मलाई कसैले थ्रिलर मुभी एकदम अथवा हरर मुभी म सक्दिनँ, किनभने मेरो त्यो मलाई त्यस सम्बन्धी ज्ञान कम छ, आफूलाई ज्ञान कम भएको काम गर्नु उचित हुँदैन। त्यस कारणले लभ स्टोरीमा मलाई अलिकति इन्ट्रेस्ट छ, त्यस कारणले म लभ स्टोरी गर्न चाहन्छु।
योभन्दा अगाडिको जुन चलचित्रहरू छन् हजुरले निर्देशन गर्नुभयो, व्यावसायिक हिसाबले हेर्ने हो भने त्यति अलिकति नचलेको भनौँ होइन, र अहिलेको यो बिग बजेट जुन छ आफूले गर्नुभएको, यसमा के एक्सपेक्ट गर्नुभएको छ?
यस्तो छ, अगाडिको चलचित्रहरू टाइम फ्रेम अनुसार हो, कहीँ न कहीँ सफल नहुन सकेको हो। चलचित्रमा कमजोरीहरू पनि थिए, त्यो कुरा एक्सेप्ट गर्छु म, किनकि म पनि लर्निङ प्रोसेसमै छु। कहिलेकाहीँ के हुन्छ भने चलचित्र बनाउँदाखेरि एउटा फिक्स टाइम अनुसार बनाइएको हुन्छ, त्यो टाइम राइट टाइममा सिनेमा चलिदियो भने मान्छेले त्यो अनुसार, किन एउटा टाइम गुज्रिसकेपछि सिनेमा रिलिज भयो भने अर्को चेन्ज भइसक्छ, मान्छेको मुड त्यो खालको अर्को चलचित्र आइसक्यो, त्यस्तो पनि भएको छ मेरो चलचित्रहरूमा। अब यसमा चाहिँ के छ भने च्यालेन्ज डेफिनेटली ठुलो क्यानभासको चलचित्र रमेश दाईहरूले मलाई ट्रस्ट गरिदिनु भयो चलचित्र। यसमा चाहिँ एउटा मात्र च्यालेन्ज के भने मान्छेले यो मेरो लुक्सलाई कतिको एप्रिसिएट गर्नुहुन्छ, यो लुक्सलाई, किनभने अलिकति भइरहेको चलचित्रभन्दा फरक लुक्स छ चलचित्रको, किन अहिले एकदम टिनेजर्स भर्खरको केटाकेटीहरू चलिएको एउटा त्यस्तो ट्रेन्ड छ, मेरो अब त्यो छैन, म्याचो लुक्स छ एउटा, तिनीहरूले यो लुक्सलाई कतिको एचिभ गर्नुभएको छ त्यो चाहिँ मैले हलमा गएपछि थाहा पाउँछु। त्यही नै हो मेरो लागि च्यालेन्ज।
अहिलेको यो जुन स्ट्रगलको बारेमा कुरा गरौँ होइन, चारवटा फिल्म निर्देशन गरिसक्नु भएको छ, कसरी यो लाइनमा चाहिँ आउनुभयो, हजुरको स्ट्रगलको बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब हेर्नुहोस्, पहिलो कुरो त इन्ट्रेस्ट हो होइन। पहिलेदेखि नै एउटा मलाई म्युजिकप्रति इन्ट्रेस्ट थियो। म आरआर जोइन गरेँ, म्युजिक लिएर पढेँ। त्यसपछि एडिटिङतिर लागेँ म, एडिटिङ केही समय एडिटिङ पनि गरेँ मैले। अनि बिस्तारै म डाइरेक्सनमा लागेको, किन म एकैचोटि डाइरेक्सनमा लागेको होइन। एसिस्टेन्ट गरेँ धेरै फिल्महरू मेरो सिनियर अग्रज गुरुहरूसँग, लाइक श्याम भट्टराई दाई हुनुहुन्छ मलाई एउटा गाइडलाइन दिने फर्स्टमा, उज्जवल घिमिरे, प्रदीप श्रेष्ठ लगायत धेरै डाइरेक्टरहरू हुनुहुन्छ जोसँग मैले स्कुलिङ भयो मेरो, उहाँहरूले मलाई गाइडेन्स गरिदिनु भयो। मेरो अग्रज दाईहरू धेरै हुनुहुन्छ, उहाँहरूले मलाई सजेसन गर्नुहुन्थ्यो। म एसिस्टेन्ट भएर काम गरिरहँदाखेरि एसिस्टेन्टदेखि यहाँसम्म आउँदाखेरि मलाई सपोर्ट गर्नुभयो सबैले। र स्ट्रगल त यस्तो हो कि अब हेर्नुहोस्, हरेक फिल्डमा गर्नुपर्छ। मैले पनि यसमा आजसम्मको मेरो के भने म प्यासिनेट भएर लागिरहेको छु कामप्रति, 100% आफ्नो डेडिकेसन जुन छ 100% दिन खोज्छु, इमान्दार भएर काम गर्छु। त्यस कारणले नै मलाई आज भुवन केसी दाई अथवा रमेश प्रीत दाई ट्रस्ट गर्नुभएको हो होइन, किन उहाँ पनि एउटा सिनेमाको लेजेन्ड हुनुहुन्छ। त्यस कारणले मलाई किन ट्रस्ट गर्नु, मेरो कामलाई ट्रस्ट गरेको हो, मेरो इमान्दारितालाई ट्रस्ट गरेको उहाँहरूले। त्यसैले गर्दाखेरि जति स्ट्रगल गरेँ त्यो राम्रो मान्छेहरूसँग सङ्गत गरेर गरेँ, राम्रो कामको लागि गरेँ, त्यस कारणले आज ऐश्वर्य गर्दैछु मैले।
म्युजिकमा इन्ट्रेस्ट छ भन्नुभयो होइन, आगामी दिनमा निर्देशनमै रहनुहुन्छ या म्युजिक लाइनमा पनि जानुहुन्छ?
यस्तो छ, म खास म्युजिकबाटै आएको हो। मैले एल्बम पनि निकालेको थिएँ जुन निरुता सिंहले गाउनुभएको थियो, एक दुईवटा फिल्ममा म्युजिक पनि गरेँ। अब म्युजिकमा म आफूलाई त्यति धेरै म सक्षम छैन, मतलब मभन्दा सक्षम धेरै साथीहरू हुनुहुन्छ, त्यस कारणले म त्यो काम गर्दिनँ। म अहिले मैले म्युजिकमा लाउने टाइम मैले डाइरेक्सनमै लाएँ भने अझ म सिक्न सक्छु। त्यस कारणले मैले भोलिको दिनमा म्युजिक गर्ने भन्ने कुरा होइन, त्यो मेरो इन्ट्रेस्टको एउटा हबी हो, गाउँला कुनै दिन, तर प्रोफेसनल्ली चाहिँ म डाइरेक्सनमै रहन्छु सधैँभरि,
लङ टर्मसम्म डाइरेक्सनमै हुनुहुन्छ।
यो डाइरेक्सनमा रहन्छु डेफिनेटली।
ऐश्वर्य फिल्म बिग बजेटको छ होइन, यो फिल्म चल्ला नचल्ला भनेर कतिको ढुकढुक बढिरहेछ, कस्तो भइरहेछ?
त्यो त हुन्छ नै, किनभने मैले फाइनल्ली सिनेमा बनाएर कमर्सियल्ली हिट भएन भने मेरो प्रड्युसरलाई घाटा हुन्छ, मलाई पनि एक किसिमको नराम्रो फिल हुन्छ। तर मैले फर्स्ट अफ अल मैले बनाउन चाहेको फिल्म बन्यो कि बनेन त्यो मेरो च्यालेन्जको कुरा हो। अथवा मलाई प्रड्युसरले फर्स्ट मैले प्रड्युसरलाई मेरो अब फिल्म देखाउँदाखेरि उहाँहरू खुस हुनुभएको भएन, मलाई जे कामको लागि जिम्मेवारी दिनुभएको थियो मेरो प्रड्युसर खुस हुनुभएको भएन, त्यो इम्पोर्टेन्ट कुरा त्यो रहन्छ। त्यस कारणले गर्दाखेरि ऐश्वर्य चलचित्र चल्ला नचल्ला आफ्नो ठाउँमा कुरा हो। मैले बनाएको चलचित्र हामी टिम बसेर हेर्दाखेरि हामी खुसी छौँ, स्याटिस छौँ, जे बनाउनु खोजेको चलचित्र बनेको छ। बाँकी कथावस्तु, यसको लुक्स, प्रेजेन्टेसन अडियन्सले मन पराउनु हुन्छ या हुँदैन त्यो त हलमा गएपछि मैले कार्तिक 9 गते नै थाहा पाउन सक्छु।
अन्तिममा PNP media मार्फत दर्शकलाई के भन्न चाहनुहुन्छ?
आउँदै गरेको शुभ दीपावलीको सबैलाई शुभकामना। शुभ दीपावलीपछि छठ आउँदैछ, अर्को महान पर्व हाम्रो छठ, हाम्रो तराईमा विशेष मनाइन्छ। छठ पर्वको दिन पारेर हामीले कार्तिक 9 गते ऐश्वर्य चलचित्र तपाईँहरूको सिनेमाघरमा लगाउँदैछौँ। तपाईँलाई यसको प्रोमो, यसको गीतहरू मन परेको छ भने, तपाईँलाई लाग्छ यो चलचित्र कहीँ न कहीँ राम्रो बनेको छ, राम्रो देखिएको छ भन्ने लाग्छ भने एप्रिसिएट गर्नुहोस्, गएर म हलमा गएर हेरिदिनु होला। किनभने यो एउटा आर्टिस्टहरूले बनाएको चलचित्र हो। 20 वर्षदेखि आफ्नो मेहनत परिश्रम बनाएर एउटा आफ्नो स्थान बनाउनु भएको चलचित्रकर्मीहरूले बनाएको चलचित्र हो। त्यस कारणले गएर उहाँहरूलाई एउटा एप्रिसिएट गर्नुहोस् ताकि उहाँहरूले फेरि पनि चलचित्र बनाएर नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा अर्को लेभलमा लाउनको लागि हौसला प्रोत्साहन मिलोस्। डेफिनेटली चलचित्रले तपाईँलाई जसरी ट्रेलरले गीतले तपाईँलाई एउटा खुसी दिएको छ अथवा तपाईँलाई मन पराउनु भएको छ, चलचित्रले त्यो लेभलमा खुसी र खुसी दिनेछ, मन पराउनु हुनेछ। Thank you so much, thank you so much तपाईँलाई पनि र सम्पूर्ण अडियन्सलाई पनि मलाई यतिखेरसम्म हेरेर साथ दिनुहुने।
धन्यवाद समयको लागि यहाँलाई।
Thank you so much.
अवश्य पनि कार्तिक 9 गते रिलिज हुन लागेको ऐश्वर्य फिल्म तपाईँको नजिकको हलमा गएर हेर्नुहोला र तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, यदि मन परेको खण्डमा तपाईँले थम्स अप पनि दिन सक्नुहुनेछ र सेयर पनि अवश्य पनि गर्न सक्नुहुनेछ र तपाईँले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe पनि गर्न नभुल्नुहोला।